कटरको तर्फबाट न्युज 99np.com स्वागत छ। आज विशेष गरेर भद्रपुर नगरपालिका बन्धु कार्की वार्ड नम्बर 5बाट चाहिँ 5 वर्षमा नेपाली काङ्ग्रेसको तर्फबाट चाहिँ के के विकास गर्नुभयो त आफ्ना जनताका लागि शिक्षा, स्वास्थ्य, यातायातमा भन्ने कुरा जानकारी लिन आएका छौँ। बन्धु कार्की सर, हजुर स्वागत छ न्युज 99np.com।
धन्यवाद।
विशेष गरेर
जुन एउटा जिम्मेवारी वहन गर्ने स्थानमा हामी आयौँ। अब यो चाहिँ पहिलो कुरा चाहिँ के हो भने कुनै पनि वार्डको नगरको चाहिँ आवश्यकता अनुसारको हामीहरूले चाहिँ काम गऱ्यौँ भने अब आवश्यकता अनुसारको चाहिँ जुन हामीहरूले गर्छौँ त्यो नै विकास हो भन्ने कुरा हो होइन। अब चाहिँ मैले सरस्वती भन्नुपर्दाखेरि हाम्रो वार्ड नम्बर 5 भनेको चाहिँ यो चाहिँ नगरपालिकाको बोर्डर एरिया पनि हो र यो मेची नदीले घेरिएको छ सिरदेखि पुच्छरसम्म। अब पहिलो आवश्यकता भनेको चाहिँ हाम्रो यो डुबानको चाहिँ क्षेत्र पनि हो भद्रपुर वार्ड नम्बर 5। म आइकन चाहिँ पहिलो प्राथमिकता चाहिँ मलाई मोटामोटी झन्डै 3 वर्ष जति चाहिँ यो क्षेत्रमा बाँध निर्माण गर्ने कुरा नै पहिलो चुनौतीको रूपमा चाहिँ उभिएको थियो। त्यो बाँध निर्माण हामीले गरिसक्यौँ, अहिले त्यस्तो डुबानको समस्याहरू छैनन्। र सँगसँगै अब चाहिँ सामान्यतया चाहिँ आम वडावासीको चाहिँ चासोको विषय पनि उहाँहरू हामीले विभिन्न कृषिको क्षेत्रमा, लघु उद्यमीको क्षेत्रमा चाहिँ केही कामहरू चाहिँ हामीले गर्दै आइरहेका छौँ अहिले। र अब त हामी अन्तिम चरणमा पनि छौँ। अब भोलिको दिनमा फेरि अब पुनः चाहिँ अब वडावासीले जिम्मेवारी दिनुभयो भने सिकेका चाहिँ अनुभवहरूलाई भोलि लागू गर्ने कुरामा चाहिँ अलिकति फेरि के भने भोलिको दिनमा चाहिँ यो सिकेको कुराहरूलाई लागू गर्ने कुरामा चाहिँ अलिक सहज हुने रहेछ।
जस्तो बन्धु कार्की सरले वार्ड नम्बर 5बाट चाहिँ भद्रपुर नगरपालिकामा चाहिँ शिक्षा क्षेत्रमा चाहिँ के के विकास गर्नुभयो र अत्यन्तै गरिब व्यक्तिहरूलाई, छात्र छात्रीलाई चाहिँ के के चाहिँ सुविधाहरू, किताबहरूदेखि लिएर स्कुलको पढाइदेखि लिएर के केमा चाहिँ सहयोग गर्नुभयो र भवन निर्माण शिक्षाका लागि के के गर्नुभयो थोरै जानकारी गराइदिनुहोस्।
हाम्रो चाहिँ अब वार्डमा जम्मा 3वटा सामुदायिक विद्यालय छ, 2टा प्राथमिक विद्यालय र एउटा चाहिँ भद्रपुर हाई स्कुल छ। हामीहरूले अब त्यसमा चाहिँ त्यहाँका अब चाहिँ भनौँ न व्यवस्थापन समिति, त्यहाँका चाहिँ अब भनौँ न शिक्षक शिक्षिकाहरूले चाहिँ माग गरेको कुराहरू हामीसँग चाहिँ भएका स्रोत जति त्यसलाई चाहिँ केही न केही सम्बोधन अब चाहिँ भाँडोमा जति छ त्यसलाई पनि हेर्नुपर्छ फेरि हामीहरूले होइन। अब माग्ने बित्तिकै स्रोतै नभएको कुरो त अब जुटाउन सक्ने कुरो हुँदैन। उहाँहरूले आवश्यकता अनुसारको चाहिँ हामीलाई माग गरेको कुराहरू जस्तो चाहिँ भवन निर्माण गर्ने विषयमा चाहिँ हामीले भवनकै चाहिँ काम गरेनौँ, तर निर्माण भएका भवनहरूमा अब चाहिँ वायरिङका कामहरू भए होइन, त्यहाँ चाहिँ अब चाहिँ विभिन्न अरू भौतिक सामग्रीका कुराहरू भए चाहिँ ती कुराहरू हामीले गरेका छौँ। शिक्षाको कुरोमा पनि चाहिँ अब कोही विद्यार्थीहरूको चाहिँ अब भनौँ न जस्तो चाहिँ अब यो सानो यो चाहिँ यो बालबालिका पढ्ने चाहिँ जुन हुन्छ नि त्यो के अरे मोन्टेसरी लेभलको बाल शिक्षाको उसमा चाहिँ अब मैले व्यक्तिगत रूपमा पनि उहाँहरूको खाजाको व्यवस्था गर्ने होइन। अब चाहिँ हाम्रो स्रोतले नभ्याएको ठाउँमा अब हाम्रो चाहिँ एउटा जनप्रतिनिधि भइसकेपछि जिम्मेवारी एउटा पन्छिने कुरो हुँदैन। अनि त्यहाँ चाहिँ अब खाजाका व्यवस्थाहरू होइन, कसैलाई अब चाहिँ त्यो चाहिँ भनौँ न कोही अब चाहिँ ड्रेसै लाउन नपाएर चाहिँ स्कुल चाहिँ जान नसकेको अवस्थामा पनि हामीहरूले अब त्यो ड्रेसका व्यवस्थाहरू यिनीहरू गरिदिएका छौँ। तर स्कुललाई नै भनेर चाहिँ हामीहरूले चाहिँ भनौँ न वार्डले चाहिँ अब तपाईँको चाहिँ शिक्षामा अब यति यति गर्ने भन्ने कुरो चाहिँ हुँदैन, फेरि त्यो चाहिँ नगरले पनि हेर्ने गरेको छ। अनि त्यो नगरले हेर्ने कुरोमा काहीँ चाहिँ अलिकति नगरले पनि सम्बोधन गर्न नसकेको कुरोमा चाहिँ हामीले गर्ने गरेका छौँ।
विशेष गरेर जस्तो कोभिड-19 को समस्या देशले भोगिरहेको अवस्थामा बन्धु कार्की वार्ड नम्बर 5बाट चाहिँ भद्रपुर नगरपालिकामा चाहिँ तपाईँको स्वास्थ्य क्षेत्रमा चाहिँ कोभिडबाट चाहिँ के कस्ता समस्याहरू आइपरे र ती समस्याहरूलाई आइसियुदेखि लिएर ती विभिन्न किसिमका घटनाहरूलाई कस्तो किसिमबाट चाहिँ समाधान गर्नुभयो बन्धु कार्कीज्यूले थोरै वडा अध्यक्षज्यूले चाहिँ जानकारी गराइदिनुहोस् न।
अनि यो कोभिडको महामारी वास्तव सुरुमा चाहिँ जुन कोभिडको चाहिँ त्यो त्रासमा चाहिँ वास्तवमा के हो भने मान्छे देख्दाखेरि भाग्नुपर्ने जुन अवस्था थियो। अब हामीहरूले अब त्यो कोही चाहिँ भनौँ न नयाँ मान्छे आउँदा पनि उहाँहरूलाई चाहिँ अब यो अवेरनेस गर्ने कुराहरू आखिर जिम्मेवारी त हाम्रै रहन्छ। त्योदेखि लिएर अब कोभिडका बिरामीहरूलाई व्यवस्थापन गर्ने कुरामा, हस्पिटलसम्म पुर्याउने कुरामा होइन, उहाँहरूको अब लकडाउन भयो त्यो बिचमा, त्यो चाहिँ लकडाउनको अवस्थामा चाहिँ साधारण जनमजदुरी गर्ने चाहिँ जो चाहिँ भनौँ न विपन्न वर्गका चाहिँ व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ त्यो बेला अब चाहिँ खाद्यान्नहरू चाहिँ उपलब्ध गराउने कुरामा राज्यले दिएको चाहिँ भनौँ न त्यो पैसाले पनि नपुगेपछि हामीहरूले हाम्रो व्यक्तिगत तर्फबाट हामीहरूलाई अब माया गर्ने हाम्रो चाहिँ अब समाजसेवी महानुभावहरूलाई होइन विभिन्न अब चाहिँ छरिएर रहेका आफ्ना आफन्तहरू उहाँहरू सबैको सहयोग लिएर चाहिँ एउटा चाहिँ उदाहरणीय काम नै गरेका छौँ। चाहिँ उदाहरणकै रूपमा चाहिँ राज्यले हामीहरूलाई झन्डै झन्डै 4.5 लाख जति दुई चरण गरेर 4.5 लाख जति चाहिँ त्यो खाद्यान्नहरू त्यो लकडाउनको बेलामा चाहिँ उपलब्ध गराउने चाहिँ पैसा दिएको थियो। तर हामीले झन्डै झन्डै 11देखि 11.5 लाख जति चाहिँ हामीले चाहिँ त्यो बाँड्यौँ। झन्डै हामीले चाहिँ 3 चरण 4 चरण होइन सम्म हामीले उ गऱ्यौँ। र पछि बिस्तारै अब यसलाई चाहिँ यो कोरोना भनेको अलिकति सजग भइयो, अलिकति चाहिँ आफूले चाहिँ बच्ने उपायहरू गरेपछि ठिकै छ भन्ने खालको एउटा जुन आम बुझाइ पनि आयो र अहिले त अब खोपको व्यवस्था पनि भएको छ। त्यसले गर्दाखेरि अब त्यो उसमा चाहिँ अब अहिले हामीहरूले गर्ने कुरा भनेको त अब अहिले त फेरि यो चाहिँ कोरोनै छैन जस्तो पनि भएको छ होइन। तर चाहिँ फेरि पनि यो कतिखेर चाहिँ अब चाहिँ भनौँ न ठुलो महामारीको रूपमा लिन्छ अब यो भन्न सकिँदैन। तैपनि अब हामीहरूले आफू पनि सजग भएर र यसलाई अब योबाट बच्ने कुराहरू के के छन् अब त्यही गर्ने हो हामीहरूले। अब जे जे आउँछ होइन फेस गर्ने कुराहरू भयो। अब त्यो चाहिँ भनौँ न लास व्यवस्थापन गर्ने कुरामा त्यो बेला अब कोही जाँदैन थिए होइन। अब त्यतिखेर चाहिँ हामी आफै चाहिँ गएर अब हाम्रो चाहिँ नगर प्रहरीहरू होइन अब चाहिँ त्यहाँका चाहिँ भनौँ न हाम्रो स्वास्थ्यकर्मीहरूलाई अलिकति मोटिभेसन गर्ने कुरा जस्तो चाहिँ अब आफै त गएर त्यो लास बोक्ने कुरो त भएन, तर आफू आफ्नो उपस्थिति भइसकेपछि चाहिँ कम्तीमा काम गर्नेहरूलाई एउटा ठुलो उत्प्रेरणा हुँदो रहेछ। त्यस्तो कुराहरूमा चाहिँ हामीले दिनरात केही पनि भनेनौँ, उल्लेखनीय अब काम नै गरेका छौँ। जो चाहिँ अब अहिले चाहिँ अब ती कुराहरू आउँदाखेरि मूल्याङ्कन गर्ने कुरा त वडावासीले भयो होइन।
जस्तो प्रत्येक वडामा चाहिँ अत्यन्तै गरिब, खाना नहुने, बस्न नहुने, टिनको व्यवस्था नहुने, आफ्नो जस्तो कलको व्यवस्था नहुने अनि लाउने कपडासम्म नहुने अत्यन्तै गरिब परिवार छन्। अनि तिनीहरूको लागि घर बस्ने व्यवस्थाको पनि कमी छ भने ती अत्यन्तै गरिब, अत्यन्तै दयनीय अवस्था भएका, बाँसघाँस कपासको व्यवस्था नभएका व्यक्तिहरूका लागि चाहिँ बन्धु कार्की वार्ड नम्बर 5बाट चाहिँ भद्रपुर नगरपालिकाबाट चाहिँ के के सुविधाहरू, के के सहयोग र के के कुन किसिमको चाहिँ उहाँहरूलाई चाहिँ व्यवस्थापन गर्नुभयो, थोरै जानकारी गराउनुहोस् न बन्धु कार्की ज्यूहरू।
ठिक कुरा गर्नुभयो। जस्तो हामीहरूले अब यो हाम्रो झन्डै झन्डै यो हाम्रो चाहिँ नगर प्रोफाइलको वार्डको प्रोफाइल अनुसार झन्डै 1261 घरधुरी छ। अब त्यसमा चाहिँ झन्डै झन्डै हामीहरूले यो कोभिडकै बेला थाहा पायौँ राहत वितरण गर्दाखेरि झन्डै 854 घर चाहिँ विपन्न परिवारको हुनुहुन्छ। हामीहरूले अब हजुरलाई थाहा नै छ, अब बजेट आउँदाखेरि अब विभिन्न शीर्षकमा हामीले विकास निर्माण काम पनि गर्नुपर्छ। अब र चाहिँ सँगसँगै त्यस्ता समस्यामा परेका व्यक्तिहरू जसको चाहिँ घरबासै छैन उहाँहरूले पनि अब हामीलाई जिताएर पठाइसकेपछि स्वाभाविक हो अपेक्षा गर्नुहुन्छ होइन। हामीहरूले चाहिँ आवश्यकता परेकाहरूलाई आफ्नो चाहिँ भनौँ न स्रोतले भ्याएसम्मको सम्बोधन गरेका छौँ। कसैलाई टिन उपलब्ध गराउने कामहरू गरेका छौँ, कसैको खानेपानीमा चाहिँ जस्तो अहिले त यहाँ हाम्रोमा कलभन्दा पनि धारा नै प्रायः प्रायः सबैको घरमा पहुँच हामीहरूले चाहिँ पुर्याइसकेका छौँ। अनि र अहिले मात्रै पनि अहिले भर्खरै हाम्रो अब सम्पन्न हुन बाँकी रहेको छ। एकजना भीमकुमारी श्रेष्ठ भन्ने दिदी हुनुहुन्छ जो चाहिँ दृष्टिविहीन पनि हुनुहुन्छ। उहाँ चाहिँ पहिला सडकको एउटा किनारमा ती झापाचोक भन्ने चाहिँ ठाउँ छ हाम्रो वार्डकै ऊ पर्छ, सिमाना पर्छ, त्यहाँ सडकमै घर बनाएर बस्नुहुन्थ्यो। अहिले त्यो सडक विस्तार गर्दाखेरि उहाँ विस्थापित हुनुभयो। उहाँलाई हामीहरूले चाहिँ वार्डबाट 2 लाख रुपियाँ चाहिँ बजेट छुट्याएर चाहिँ अब केही समाजसेवी महानुभावहरूलाई पनि चाहिँ त्यो सहयोग मागेर म आफूले पनि सहयोग गरेर त्यो घर अब निर्माण सम्पन्न हुने चरणमा छ होइन। जसलाई चाहिँ एकदम अत्यन्तै आवश्यक, जस्तो उहाँ एउटा उदाहरणको पात्र हुनुहुन्छ होइन, उहाँलाई घर निर्माण हामीले नै गरिदिनु पर्ने चाहिँ अवस्था थियो, त्यो हामीले अहिले गरिरहेका छौँ, सम्पन्न हुन लागेको छ। कसैलाई टिन वितरण अब गर्ने कुरा जस्तो चाहिँ कसैको छानो चुहिएको छ होइन, 2-4 बन्डल टिन दिँदा पनि हुन्छ होइन। कसैको चाहिँ अब चाहिँ टाटी बेरा लाउने कुरामा अब बाँस उपलब्ध गराउने कुरा होइन, जनमजदुरको चाहिँ अब चाहिँ हाजिरा दिने कुरा, अब यी सबै कुरा चाहिँ फेरि के हो भने सानो सानो शीर्षकहरू पनि खर्चहरू पनि अब वार्डबाट चाहिँ प्रक्रिया पुऱ्याएर गर्ने कुरा अलिकति चाहिँ भनौँ न लेन्दी प्रोसेस हुने होइन। उहाँहरूले भनेको बेलामा न चाहिँ गोजीबाट पनि होइन त्यस्ता चाहिँ उपलब्धहरू गराएका छौँ, सहयोगहरू गरेका छौँ। जुन अब त्यो आफूले गर्ने कुरा अब धेरै व्याख्या गर्नु पनि अलिक राम्रो हुँदैन होइन। अब त्यो आएको समस्याहरूलाई हामीहरूले चाहिँ निराश चाहिँ बनाएको छैनौँ होइन, केही न केही हामीले सम्बोधन गरेर गएका छौँ। र चाहिँ अब आउने दिनमा भोलि फेरि जिम्मेवारी पाइयो भने ती कुराहरू हामीहरूले कसो गर्दाखेरि चाहिँ वास्तवमा चाहिँ त्यो एउटा भनौँ न वर्गीय चाहिँ समुदायमा उहाँहरूको चाहिँ हामीहरूले आवश्यकताहरू सम्बोधन गर्न सक्छौँ भन्ने कुराहरू जुन सिकेका छौँ ती कुराहरूलाई चाहिँ अब अलिकति चाहिँ लिपिबद्ध होइन एउटा सिस्टममा राखेर गर्ने कुरा चाहिँ एउटा सिक्ने अवसर पनि हामीले पाएका छौँ।
जस्तो नेपाली काङ्ग्रेसलाई स्थानीय तहको चुनाव आइराख्दा गठबन्धनको आवश्यक किन आवश्यक छ होला?
यस्तो हो, अब यो गठबन्धनको आवश्यकता निर्धारण गर्ने त अब हाम्रो केन्द्रीय लेभलमा हो होइन। वास्तवमै भन्ने हो भने अहिले चाहिँ के हो भने यो गठबन्धन आवश्यकता छ, किनभने अहिले जुन यो चाहिँ हाम्रो परिवर्तनलाई संस्थागत गर्ने पक्ष र परिवर्तनलाई उल्ट्याउने पक्षहरूको चाहिँ अहिले सङ्घर्ष चलिरहेको छ। हुन चाहिँ सतहमा देखिएको छैन, तर चाहिँ यो अलिकति चाहिँ पर्दा पछाडि त्यो खालको चाहिँ एउटा चाहिँ एकदम ठुलो सङ्घर्ष चाहिँ अब चल्छ भन्ने कुरा चाहिँ हामीले अनुभूति गरेका छौँ। त्यसले गर्दाखेरि के भने हिजो उदाहरणको रूपमा चाहिँ हिजो राज संस्था हुँदाखेरि होइन, हिजो पञ्चायती व्यवस्था चाहिँ हामीले देख्यौँ नि त, भोग्यौँ। त्यो बेला कुनै जनताका छोराछोरी राष्ट्रपति भएका थिएनन् नि, कुनै महिला दिदीबहिनी राष्ट्रपति भएका थिएनन् होइन। तर आज यही व्यवस्थाले एउटा चाहिँ मधेसी वर्गको जसलाई चाहिँ हामीले हिजोको दिनमा हिजोको व्यवस्थाको चाहिँ समयमा सामाजिक सोच भएकाहरूले चाहिँ एउटा मधेसी समुदायलाई ए धोती भनेर चाहिँ एउटा बोलाउने एउटा चाहिँ भनौँ न त्यो खालको चाहिँ हेपा प्रवृत्तिको चाहिँ सम्बोधन गर्ने चलनहरू थियो। तर आज हामीले मधेसी भनेर होइन एउटा चाहिँ गर्व गर्ने लायकको यही व्यवस्थाले चाहिँ होइन चाहिँ उपलब्धि हासिल गरेको छ। त्यही मधेसीको चाहिँ छोरा आज राष्ट्रपति भएको इतिहास छ यो व्यवस्था आइसकेपछि। त्यसै गरी एकजना महिला राष्ट्रपति हुनुभएको छ होइन। त्यसले गर्दाखेरि अब यी व्यवस्थालाई उल्टाउने पक्ष एकातिर र यो चाहिँ हामीले उपलब्धि हासिल गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई हासिल गर्ने पक्षहरूको चाहिँ एकातिर हुनुपर्ने बाध्यात्मक परिस्थितिले गर्दाखेरि यो गठबन्धन आवश्यकता छ भन्छु म चाहिँ।
जस्तो विशेष गरेर बन्धु कार्की सरले चाहिँ अन्तिममा आफ्ना वार्ड नम्बर 5 का व्यक्तिहरू, वडाका व्यक्तिहरूले चाहिँ केही आफ्नो कार्यकालमा केही बाँकी शिक्षा, स्वास्थ्य, यातायातमा काम गर्नै बाँकी थियो, यो 5 वर्ष मैले गर्न सकिनँ, यसलाई मैले चाहिँ सिद्ध्याउन यो कस्तो कुनै भूमिका फेरि आउनु पर्ला कि कस्ता त्यस्ता केही होलान् र जनताले पनि यो मेरो क्षेत्रको काम चाहिँ बन्धु कार्की सरले चाहिँ पुरा गर्दै हुन्थ्यो भन्ने धारणा भएका व्यक्तिहरूको लागि चाहिँ अन्तिममा के सुझाव सल्लाह र कस्ता किसिमका योजनाहरू थोरै जानकारी गराइदिनुहोस् न बन्धु कार्की।
एकदम राम्रो प्रश्न उठाउनुभयो। मैले अघि नै पनि भने यो हाम्रो भद्रपुर वडा नम्बर 5 भनेको चाहिँ एउटा बोर्डर पनि हो होइन, नेपाल भारत सँगसँगै नजिकै रहेको बङ्गलादेश सँग पनि जोडिने एउटा चाहिँ छोटो मार्ग भएको एउटा बोर्डर एरिया हो। अब यो भर्खरै मेची पुल यहाँ सम्पन्न भएको छ र यसलाई यो चाहिँ अलिकति भनौँ न विकासको चाहिँ कुरामा यसलाई चाहिँ अब समृद्ध भद्रपुर नगर बनाउने कुरामा चाहिँ भद्रपुर वडा नम्बर 5 ले महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्छ यदि यसमा हामीहरूले चाहिँ ध्यान दिने हो भने। जस्तो मेरो वार्डमा चाहिँ यो पुरानो साबिक भद्रपुर वडा नम्बर 5 को एउटा बजार एरिया पनि हो। यसमा एउटा चाहिँ हामीहरूले यो मेची पुलदेखि कम्तीमा पनि चाहिँ यो सके त अब यो त हुन त वार्डले गर्न सक्ने भन्ने कुरा चाहिँ होइन, वडालाई सहयोग हुनुपर्छ। चाहिँ यो भद्रपुर मेची पुलदेखि लिएर काँकरभिट्टाको चाहिँ मेची पुलसम्म हामीहरूले चाहिँ एउटा जनताको तर्फद्वारा चाहिँ स्तरीय बाँध निर्माण गरेर त्यहाँ चाहिँ एउटा चाहिँ हाइवेको रूपमा पनि यसलाई प्रयोग गर्न सकियो भने धेरै चाहिँ त्यो खोलाले चाहिँ एउटा भनौँ न बगर बनाएको जग्गाहरू पनि उकास हुन्छ। सँगसँगै त्यसलाई चाहिँ एउटा मेची रिभर पार्कको रूपमा हामी चाहिँ विकास गरेर पनि लान सक्छौँ। जस्तो चाहिँ अब हामी जस्तो उदाहरणको रूपमा भारतका गङ्गा नदी होइन कति राम्रो चाहिँ त्यो तटीय क्षेत्र बनेको छ, त्यो धार्मिक रूपले पनि होइन, त्यहाँको चाहिँ पर्यटकीय चाहिँ को हिसाबले पनि आज त्यो नदीका किनारहरू कति चाहिँ तपाईँको चाहिँ एउटा आयस्रोतको माध्यम पनि भएका छन्, रमणीय स्थल पनि भएका छन्। अनि त्यसले गर्दाखेरि यो चाहिँ कम्तीमा पनि मेरो वार्डमा रहेको मैले एउटा पूर्वाधार पनि अलिकति तयार गरेको छु। जस्तो जनताको तटबन्धद्वारा चाहिँ हामीले बाँध, राम्रो बाँधहरू निर्माण गरेका छौँ। त्यहाँ चाहिँ मेची रिभर पार्कको रूपमा चाहिँ हामीहरूले चाहिँ एउटा केही न केही कन्सेप्ट दिनुपर्छ भनेर त्यो सुरुवात पनि गरेका छौँ। र अब फेरि आइयो र म मात्रै आएर फेरि हुँदैन होइन, अब चाहिँ मेरै चाहिँ भनौँ न नेतृत्व गरेको पार्टीका।